पैसाको झोला हातमा होला भनेर कैयौँ युवाहरू जाँदैछन् विदेशमा। केही त गरौँ, केही गरी खाउँ, गरेपछि सब थोक पुग्छ यो देशमा।
Hello everyone, welcome to back my YouTube channel Akash Official Nepal YouTube channel. Akash Official Nepal YouTube channel हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आज चाहिँ हामी दिन प्रतिदिन विदेशमा गइराखेको बेला, विदेश जानको लागि लाइन लगाएर बसिराखेको बेला देशमै बसेर के गर्न सकिन्छ भन्ने उदाहरणस्वरूप मैले चाहिँ आज तरकारी खेतीको चौथो भाग, चारौँ भाग ल्याएर आएको छु। साथीहरूलाई हेरेर साथ दिनुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्यो मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा थिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले ल्याउने सम्पूर्ण भिडियोहरू तपाईँहरू माझमा सबैभन्दा पहिला आइपुगोस्। र यस्तै यस्तै भिडियोहरू साथीहरूलाई देखाउन चाहनुहुन्छ भने सेयर गरेर साथीहरू माझ पुर्याइदिनु होला। लागौँ साथीहरू यस भिडियो हेर्न त।
पैसाको झोला हातमा होला भनेर कैयौँ युवाहरू जाँदैछन् विदेशमा। केही त गरौँ, केही गरी खाउँ, गरेपछि सब थोक पुग्छ यो देशमा। ए मेरा साथीहरू, कति विदेश जानुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू? विदेश गएर के गर्नुहुन्छ? विदेशमा त्यो अर्काको ठाउँमा 55 डिग्री घाम खाएर तपाईँले कति कमाउनुहुन्छ? त्योभन्दा बरु आफ्नै देशमा के गरौँ, के दुःख गरौँ, दुःख नेपालको दुःख नेपालमै राखौँ, नेपालको कमाइ नेपालमै राखौँ। नेपालमा कमाउनुहुन्छ तर लगानी गरेर विदेश जानुहुन्छ, तर त्यो लगानी तपाईँको कहिले उठ्ने? हेर्नुहोस् त हजुर, टमाटर खेती गरेर हेर्नुहोस्, अवश्य हुन्छ। गरे के हुँदैन भन्ने शब्द शब्दमै सीमित हुन्थ्यो, तर गर्नु चाहिँ पर्छ, तर हुन्छ। हेर्नुहोस् हजुर।
पनि हामी नेपालीहरू हजारौँ खुसीहरू बेचेर लाखौँ सपनाहरू किनेर परदेशीको हुन्छ। वास्तवमा भन्नुपर्दाखेरि विदेशमा पनि त खासै भने जस्तो कमाइ हुँदैन, जे सोचेको थियो त्यो पुरा हुन सक्दैन। 55 डिग्रीको घाममा तातेर जलेर काम गर्नुपर्छ र महिनाभरि कमाएको महिनाभरि खानालाई पनि पुग्दैन। त्यसैले नेपालमै बस्यो भने के गर्न सकिन्छ भन्ने उदाहरणस्वरूप चाहिँ यो चौथो भागमा मैले तपाईँहरूलाई यो भिडियो सो गरिराख्दाखेरि म पनि एउटा परदेशी, म पनि परदेशमा आएको, अहिले आएर चाहिँ मलाई पनि नेपालमा के गर्नुपर्छ भन्ने सोच र विचार आइराखेको छ र तपाईँहरूलाई पनि त्यस्तो सोच विचार आइराखेको छ भने कमेन्ट गरिदिनु होला र कमेन्ट गरेर म भनिदिनु होला भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम र नेपालबाट हेर्दै हुनुहुन्छ भने जिल्लाको नाम लेखेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। Thanks for watching this video. Subscribe to my channel.